यसो तपाईँहरूलाई कसैलाई चाहियो भने प्लिज साथीहरू कमेन्ट गर्नु होला होइन। साथीहरू यसलाई चाहिँ यसरी बनाउनु पर्छ। साथीहरू यो किराँतीहरूको एकदम यो मौलिक गहना हो, यो बाँसको चोयाबाट बनाएको हुन्छ साथीहरू। Welcome back साथीहरू, न्यू डे न्यू ब्लगमा साथीहरू। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु साथीहरू। अनि आज चाहिँ छुट्टै भ्लग बनाउँदैछु साथीहरू। अनि तपाईँहरूलाई कतिलाई याद छ यो नुवारिपा भन्ने, नुवारिपा बुन्चत भन्छ नि साथीहरू, यो किराँतीहरूको एकदम यो मौलिक गहना हो, यो बाँसको चोयाबाट बनाएको हुन्छ साथीहरू। जस्ट मैले यो लगाएको छु नि, यस्तै बनाउँछु, यो चाहिँ मैले नै बनाएको साथीहरू। सो साथीहरू अब भेट्दै गरौँ ल साथीहरू। साथीहरू मैले चाहिँ यो बाँसको चोया चाहिँ अलरेडी काटेको थिएँ, यो बाँसको चोयाबाट बनाउनु पर्छ नि त यो बुन्चत नुवारिपा है। हाम्रो चाहिँ साम्पाङीहरूले चाहिँ यो नुवारिपा भन्छ, अनि के अरे अनि बान्तवा भाषाहरूले चाहिँ, बान्तवाहरूले चाहिँ बान्तवा भाषामा चाहिँ बुन्चत भन्छ है साथीहरू। यसको चाहिँ एकदम यो प्रतीकको प्राकृतिकको खै के भन्छ क्या यो साथीहरू। अनि यो हाम्रो तिन चुलासँग पनि म्याच हान्छ क्या साथीहरू, यो चुला, यो माला, अनि यो अनि चाहिँ के अरे किराँती धर्मावलम्बीहरूको चाहिँ एकदम मौलिक गहना हो क्या साथीहरू यो। साथीहरू यो बाँस चाहिँ यता छ नि, यसलाई अझै यो बाँसलाई चाहिँ अझै दुईवटा बनाउनुपर्छ। यो बाँसको चोयालाई साइज सानो बनाएर बुन्नुपर्ने हुन्छ साथीहरू, दामी तरिकाले। अनि तपाईँहरूलाई यस्तो चाहिन्छ भने प्लिज कमेन्ट गर्नु होला नि साथीहरू। यता म पनि यो अब किनभने अब म पनि फ्री टाइम भयो नि त, मलाई पनि अब धेरै कुरा यो बाँस सम्बन्धी धेरै कुरा बनाउन आउँछ। यदि तपाईँहरूलाई चाहियो भने साथीहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ होला है। यसको साइज म ठुल्ठुलो बनाउँछु, सानोदेखि ठुलोसम्म बनाउँछु साइज होइन साथीहरू। सबभन्दा पहिला चाहिँ यसको बराबरको भाटा ए चोया तास्नुपर्छ है। यो साइज अनुसारको बनाउनु पर्छ नि त, नत्र फेरि मिल्दैन। यसरी चट्ट पारेर है यो गर्नुपर्ने हुन्छ साथीहरू होइन। यसो तपाईँहरूलाई यस्तो चाहिएमा अब होइन, यो चाहिँ हाम्रो स्पेसली के को लागि भन्दा पनि यो अब हाम्रो यो साकेला चण्डी नाच छ नि, चण्डी नाच्दाखेरि शिरमा लगाएर चट्ट लगाएर नाच्ने हो क्या साथीहरू है, बुझ्नुभयो नि, दामी हुन्छ साथीहरू। ल म पनि अब चाँडै नै यो बनाएर होइन यो सेल गर्छु साथीहरू। यसो तपाईँहरूलाई चाहियो भने सम्झिन सक्नुहुन्छ है साथीहरू। यसले साथीहरू यसरी लक लगाएर होइन साथीहरू हल्का टाइट गर्दै जानुपर्छ, धेरै राम्रो हुन्छ क्या, जति टाइट भयो त्यति राम्रो हुन्छ साथीहरू। ल साथीहरू भर्खर स्टार्टिङ हुँदैछ होइन यो, अझै यसलाई उयो गर्दै गएपछि रोल गर्दै गएपछि झन् दामी हुन्छ है साथीहरू। साथीहरू अहिलेलाई चाहिँ यति भयो होइन, अहिलेलाई चाहिँ यति भयो साथी। अझ बनाउँछु, ठुलो बनाउँछु, यो चाहिँ यस्तो चट्ट शिरमा लाउने हो क्या साथीहरू, चट्ट है, देखिरहनु भएको छ नि तपाईँहरूले, चट। यसो थुप्रै बन्छ साथीहरू होइन, कति बन्छ यदि धेरै भयो भने म सेलमा राख्छु साथीहरू। स्पेसल चाहिँ यो हाम्रो लेडिज छोरी चेलीहरूको लागि चाहिँ साकेला नाच्ने को को हुन्छ साथीहरू हेर्नु त। ल साथीहरू गाह्रो छ हौ, गाह्रो छ नुवारिपा बनाउन। अरू भन्दा पनि मैले यहाँ एक वर्ष पछाडि फेरि बनाउन थालेँ क्या, नत्र त त्यति साह्रो गाह्रो नहुनु पर्ने। फेरि बाँस यहाँको के अरे यहाँको लोकल बाँसले हुँदैन क्या, ल चोया बाँस फाल्टै चोया बाँस चाहिन्छ, पहाडमा हुन्छ नि त्यस्तो बाँस चाहिन्छ साथीहरू। यसो गाह्रो छ साथीहरू।
धान गोड्ने बेला भयो गैरी खेतैमा। यता अब सट्ट तान्नुपछि मिलाउनु पनि गाह्रो छ क्या साथीहरू यार। फेरि अनि यस्तोलाई यहाँ चेपमा छिरायो, फेरि अनि यहाँबाट चोया छिरायो। अन्त गाह्रो छ साथीहरू दुलो छिराउन, दुलोमा छिराउन है। ठ्याक्कै तपाईँहरूको यो के अरे यो किराँतहरूको, हाम्रो यो किराँतीहरूको यो तिन चुला त थाहा नि साथीहरू। तिन चुलाको आधारमा 1 2 3, यो कहाँबाट सुरु भयो कहाँबाट अन्त्य भयो कसैलाई पनि थाहा हुँदैन क्या साथीहरू है। अनि साथीहरू तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकन थिचेर दोस्तै माया देखाइदिनु होला साथीहरू है। ओके हैन। अनि अझ साथीहरू योभन्दा सानो पनि बनाउनु मिल्छ क्या है, योभन्दा सानो पनि बनाउनु मिल्छ। मैले चाहिँ घाँटीमा लगाएको छु, माला पनि बनाएर मिल्छ। अनि यसलाई यो ब्याज जस्तो छातीमा लाउने हुन्छ नि त्यस्तो पनि बनाउनु मिल्छ है साथीहरू। कति गाह्रो छ साथीहरू बनाउन। फेरि यो चाहिँ क्या साथीहरू, यसको जुन छ नि जहिले पनि बिजोडी हुनुपर्छ क्या, तिन साइडमै कहिले पनि जोडी राख्नुहुन्न है। यो चाहिँ मलाई पनि थाहा थिएन, यो मैले पनि पुर्खाहरूबाट बुढापाखाहरूसँग, बुढापाखा बाजे बोजूहरूबाट थाहा पाएको क्या, उहाँहरूले भन्नुभयो नि त। मैले कहिले पनि यो नुवारिपा बनाउँदा यस्तो हुन्छ नि, यस्तो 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 यो चोया कहिले पनि जोडी राख्नु हुँदैन क्या। ल साथीहरू यो पनि फिनिसिङ गरेर सकियो, पनि बनाइसकेर होइन साथीहरू। अब यसलाई चाहिँ अब भनौँ न के अरे, यसमा चाहिँ सबभन्दा राम्रो कलरभन्दा पनि उयो कलरभन्दा पनि चट्ट यो तातो पानीमा 2 चम्चा बेसार हर्दी हाल्ने अनि पुरा उमाल्ने, बक बक उम्लेको पानीमा यो हालिदिनुहोस् क्या। अनि 2 चम्चा बेसार 2 चम्चा खरानी हालेर उमालिदिनुहोस् होइन साथीहरू। यस्तो बबाल तपाईँको कलर दिन्छ, यस्तो साइनिङ कलर दिन्छ साथीहरू, सेम प्योर गोल्ड जस्तो देखिन्छ क्या साथीहरू होइन। अनि यसो अब यसो तपाईँहरूलाई कसैलाई चाहियो भने प्लिज साथीहरू कमेन्ट गर्नु होला होइन। त होम डेलिभरी फ्री हुन्छ साथीहरू है। साथीहरू तपाईँहरूले भिडियो हेरिहाल्नुभयो होला होइन, अनि तपाईँहरूले बुन्चत कसरी बनाउँछ होइन त्यो तपाईँहरूले हेरिहाल्नुभयो साथीहरू होइन। अनि अब तपाईँहरूलाई यदि यो बुन्चत चाहिन्छ भने प्लिज अर्डर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ होइन साथीहरू। अब बुन्चत चाहिँ मैले जस्तो ठुलोदेखि ल्याएर सबै साइजको पनि बनाउन सक्छु क्या साथीहरू। यो तपाईँले मेरो हातमा देखिरहनु भएको छ नि, त्यो बाँसको चोयाबाट बनाइन्छ साथीहरू। अनि अब प्रायः जसो त हाम्रो किराँतहरूको यो साकेला उधौली उँभौलीमा चण्डी नाच्दाखेरि होइन लाउँछ नि त शिरमा, प्रायः जसो अब सुन चाँदीको हुन्छ, त्यत्रो महँगो त लाउन सकिँदैन अहिले जमानामा होइन साथीहरू। सबभन्दा अर्ग्यानिक सस्तो मस्त दामी है मौलिक गहना भनेको यही हो बुन्चत। अनि हाम्रो साम्पाङे भाषाबाट चाहिँ नुवारिपा भन्छ साथीहरू। अनि साथीहरू तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकन थिचेर खतरा माया दोस्तै माया देखाइदिनु होला साथीहरू। अनि भन्दै आजको भ्लग चाहिँ यति नै साथीहरू।